राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा भित्रने स्टिल र आल्मुनियममा थप 25% कर लगाउने घोषणा गरेका छन्। स्थानीय समयअनुसार आइतबार कर बढाउने बताएका उनले पूर्ण घोषणा भने सोमबार गर्दैछन्। ट्रम्पले कुनै निश्चित देशभन्दा पनि सबै देशबाट आयात हुने आल्मुनियम र स्टिलमा कर लगाउने घोषणा गरेको बताएका हुन्। तर ट्रम्पको यो कदमले सबैभन्दा बढी क्यानाडा र मेक्सिकोलाई असर पार्ने देखिन्छ, किनभने क्यानाडा र मेक्सिको अमेरिकाका प्रमुख दुई ठूला स्टिल व्यापार साझेदार हुन्। त्यस्तै क्यानाडाबाट उत्पादन हुने आल्मुनियमको ठूलो बजार अमेरिका हो। तर अमेरिकी अर्थतन्त्रमा क्यानाडाबाट आउने स्टिल र आल्मुनियमको लगानीसँग अमेरिकामा लाखौं रोजगारीहरू जोडिएका कारण ट्रम्पले स्टिल र आल्मुनियममा कर बढाउँदा अमेरिकालाई पनि त्यसले ब्याकफायर हुने देखिन्छ। ट्रम्पले यसअघि पनि आफ्नो पहिलो कार्यकालमा क्यानाडा, मेक्सिको र युरोपियन युनियनबाट आयात हुने स्टिलमा 25% र आल्मुनियममा 10% कर लगाएका थिए। यद्यपि त्यसको एक वर्षपछि अमेरिकाले मेक्सिको र क्यानाडामाथि लगाएको कर हटाएको थियो। यता युरोपियन युनियनलाई लगाएको कर भने सन् 2021सम्म यथावत राखिएको थियो। अमेरिकाले यसअघि पनि मेक्सिको र क्यानाडामाथि आयातित वस्तुमा 25% र चीनमाथि 10% कर थोपरिसकेको छ, जसको प्रतिवादमा क्यानाडाले पनि अमेरिकी सामानमा 25% नै कर बढाएको थियो भने चीनले समेत टिट फर ट्याट भन्दै सोमबारदेखि लागू हुने गरी अमेरिकी सामानमा थप 10% नयाँ आयात शुल्क लगाएको छ। चीनले घोषणा गरेको पछिल्लो आयात शुल्कमा अमेरिकी कोइला र लिक्विफाइड प्राकृतिक ग्यास उत्पादनका आयातमा 15% सीमा कर समावेश छ। त्यसबाहेक अमेरिकी कच्चा तेल, कृषि मिसनरी र ठूला इन्जिनका कारहरूमा पनि 10% आयात शुल्क लगाइएको छ। विश्वका ठूला अर्थतन्त्र भएका देशहरूबीच व्यापार युद्ध बढ्दै गइरहेको र अझै कैयौँ देशहरूमा आयात शुल्क लगाउने धम्की आइरहेको परिप्रेक्ष्यमा साना अर्थतन्त्र भएका राष्ट्रहरूलाई भने मार पर्ने जोखिम बढेर गएको छ, जसले विश्व अर्थतन्त्रमै असर पार्ने भन्दै चिन्ता व्यक्त भइरहेको छ।